93.4।
समसामयिक तथा सामाजिक विषयवस्तुमाथिको बहसमूलक कार्यक्रम आजको बैठक।
नमस्कार। शान्ति र विकासको लागि सञ्चार रेडियो अन्नपूर्ण 93.4 को बिहानको प्रस्तुति आजको बैठकको तर्फबाट म तपाईँलाई हार्दिक स्वागत गर्दछु। म हुँ वासुदेव मिश्र। आजको बैठकमा हामी समसामयिक विषयमा कुराकानी गर्ने गर्छौँ। तपाईँसँग जीवनमा ठोक्किन आउने विभिन्न समस्याहरूलाई समाधान गर्ने विषयलाई पनि कहिलेकाहीँ हामी उप्काउने गर्छौँ, त्यसको समाधान खोज्ने प्रयत्न गर्छौँ। तपाईँ हाम्रो यो कार्यक्रम अनलाइन annapurna.com र त्यसै गरी हाम्रो आधिकारिक फेसबुक पेज facebook.com/radioannapurnaबाट प्रत्यक्ष सुन्न र हेर्न सक्नुहुन्छ। त्यहाँ रहनुभएका श्रोता दर्शकलाई पनि म हार्दिक स्वागत गर्दछु। चाडबाडले छपक्कै छोपेको छ। चाडबाड नजिकिँदै गर्दा के खाउँ, के लाउँ, के किनौँ, के नकिनौँ भन्ने जस्ता दुविधा हरेक मान्छेको मनमा छ। महँगाई बढेको कुराहरू हामीले समाचारका भँगेरै टाउके अक्षरमा देखिरहेका छौँ, आफैले बजारमा जाँदा अनुभूत गरिरहेका छौँ। मूल्यवृद्धि के कारणले भइरहेको छ र यसको नियन्त्रणको लागि कस्ता प्रयास भइरहेका छन् भन्ने विषयलाई आज हामी त्यति धेरै वास्ता गर्दैनौँ, तर विषय भने अलिकति आउने नै छ। बजारमा चाडबाड नजिकिँदै गर्दा गुणस्तरहीन सामानहरू बिक्री वितरण गर्ने, अलिकति बढी मूल्यमा बेच्ने जस्ता प्रवृत्तिहरू देखिँदै आइरहेका अवस्था छन्। यसको निराकरणको लागि हामीले के गरिरहेका छौँ अथवा यसका नियमनकारी निकायहरू के गर्दैछन् भन्ने विषयलाई भने आज हामी प्रमुखता साथ उठाउने प्रयत्न गर्नेछौँ। नेपालको संविधानको धारा 44 मा उपभोक्ताको अधिकारबारे व्याख्या गरिएको छ। उपभोक्ताको ठूलो अधिकार हुन्छ। त्यसो त व्यापारीको पनि आफ्नै किसिमका अधिकारहरू रहेका छन्। व्यापार गरेर खान ऊ स्वतन्त्र छ र उसले कानुनले तोकिए अनुसार नाफा पनि लिन पाउँछ। नाफा त्यो मानेमा लिन पाइन्छ जो चाहिँ असाध्यै धेरै हुन हुँदैन र त्यो खरिद बिलसँग मेल खाने किसिमको हुनुपर्छ। यी यावत विषयहरू एकातिर छन्, तर दसैँ, तिहार, छठ, नेपाल सम्बत यी यावत चाडहरू नजिकिँदै गर्दा हुने बजार अनुगमनले एकातिर व्यवसायहरू त्रसित भएको गुनासो गर्नुहुन्छ, अर्कोतिर बजारमा छ्यापछ्याप्ती गुणस्तरीय सामानहरू यही बेलामा आउने गर्छन्। यसको नियन्त्रणको लागि कस्तो प्रयास भएको छ त? आज हामी यस विषयमा कुराकानी गर्नको लागि खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय काशी पोखराका प्रमुख नवराज दाहाल सरसँग कुराकानी गर्दैछौँ। उहाँ आज हामीसँग अतिथि बनेर आउनुभएको छ। म सबैभन्दा पहिले नवराज सरलाई हार्दिक स्वागत गर्छु। नवराज सर, तपाईँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद सर। सरलाई धेरै धेरै धन्यवाद छ। यहाँले यो खाद्यको गुणस्तरको विषयमा के कस्तो छ, नियमन कसरी भइराखेको छ भन्ने विषयमा चासो लिएर यहाँले यहाँको महत्त्वपूर्ण मिडिया स्टुडियोमै बोलाएर केही कुराहरू मैले हाम्रो कार्यालयबाट भइराखेको कुराहरू र बजारमा अहिलेको अवस्था अथवा विभिन्न निकायहरूबाट के कस्ता किसिमका गतिविधिहरू भइरहेका छन् यो विषयमा चासो लिनुभएकोमा म सर्वप्रथम सरलाई धन्यवाद दिन चाहन्छु।
अलिकति कुरा भनिदिनुहोस् न हाम्रा श्रोताहरूलाई, तपाईँको कार्यालयले गर्छ चाहिँ के?
हजुर, धेरै धेरै धन्यवाद सर। म अलिकति कार्यालयको परिचयको बारेमा कुरा गर्दैछु। कार्यालयको नाम खाद्य प्रविधि तथा गुण नियन्त्रण, दुईवटा शब्द छ, एउटा प्रविधिमा सपोर्ट गर्ने र बजार अथवा बढी हाम्रो उद्योगमा केन्द्रित हुन्छ। गुणस्तर चाहिँ एउटा मापदण्ड तोकेको छ सरकारले, त्यो गुणस्तर मापदण्डमा चाहिँ खानेकुराहरू, खाद्य पदार्थ चाहिँ होस् र बजारमा चाहिँ स्वच्छ र गुणस्तरीय, दुईवटा शब्द भन्छौँ हामी, त्यो किसिमको सामानहरू चाहिँ खाद्य वस्तु चाहिँ बजारमा उद्योगबाट सप्लाई होस् भनेर हामीले बढी चाहिँ उद्योगमै हामी नियन्त्रण गर्ने हाम्रो कार्यालयको जिम्मेवारी छ। र त्यसको लागि चाहिँ कार्यालयले जति पनि खाद्य प्रशोधन उद्योग, आन्तरिक स्थापना भएका उद्योगहरूमा चाहिँ हामी अनिवार्य पुगेको हुन्छ र हामीले त्यो उद्योगहरूलाई चाहिँ अनुज्ञापत्र भन्छौँ अथवा अहिले चाहिँ अनुमति पत्र, लाइसेन्सको दायरामा हामीले ल्याउनु पर्ने 11वटा जिल्ला कार्यक्षेत्र छ सर। यो गण्डकी प्रदेश हामीले हेर्नुपर्ने हुन्छ।
हजुर।
11वटा जिल्लामा हामी 21जना कर्मचारीले अहिले काम गरिरहेको अवस्था छ। त्यसमा अर्को हाम्रो मुख्य सर्भिस भनेको चाहिँ प्रयोगशाला सेवा, food and feed laboratory service. यो 11 जिल्लामा यही कार्यालयबाट चाहिँ यो प्रयोगशाला सेवा चाहिँ प्रदान गरिन्छ। अनुगमन गर्ने निकायहरू चाहिँ धेरै हुनुहुन्छ, तर हामीले चाहिँ यो कार्यालयले गर्ने चाहिँ दुईवटा काम अरू कार्यालयबाट चाहिँ हुँदैन। एउटा ल्याबोरेटरी सर्भिस 11वटा जिल्लाबाट अनुगमनकर्ताहरूबाट, उद्योगबाट, बजारबाट, जहाँ जहाँबाट उत्पादन यो यो निगरानी हुन्छ, त्यहाँबाट नमुना उठेको हुन्छ, त्यो नमुना परीक्षण गर्ने र त्यसको रिपोर्ट दिने जिम्मेवारी यो कार्यालयको छ भने उद्योग खाद्य र दाना दुईटा कानुन हामीले लागू गर्छौँ, खाद्य ऐन र दाना पदार्थको ऐन लागू गरिन्छ र त्यो दुईटा प्रशोधन उद्योगहरू चाहिँ सबैलाई चाहिँ यो लाइसेन्सिङको दायरामा ल्याउने दुईटा मुख्य काम चाहिँ यो कार्यालयबाट हुन्छ, जुन अरू निकायबाट हुँदैन।
हजुर,
र यसलाई चाहिँ हामीले खाद्य ऐन भन्थ्यौँ पहिला, अहिले चाहिँ यो खाद्य स्वच्छता तथा गुणस्तर ऐन 2081 भएर अलिकति संशोधन भएर नयाँ नयाँ ऐन पनि आएको छ र अर्को चाहिँ दाना पदार्थ ऐन छ।
संशोधन भएर आएको छ।
यो दुईटा ऐन कार्यान्वयन गर्ने र बढीभन्दा बढी चाहिँ उद्योगमा जहाँ उत्पादन, प्रशोधन, प्याकेजिङ, लेबलिङ हुन्छ त्यही नै सुधार गरियो भने त्यही सामान चाहिँ बजारमा आउने हो भन्ने हिसाबले हामीले चाहिँ यसरी काम गरेका छौँ।
नवराज सर, यति महत्त्वपूर्ण काम गर्नुहुँदो रहेछ।
हजुर
मैले पनि चाडबाड नजिकको बेला बजार अनुगमन गर्ने भन्ने हल्ला र केही गरिँदै पनि आइरहेको बेलामा तपाईँलाई निम्ति आएँ।
हजुर हजुर
21 जना कर्मचारी हुनुहुन्छ, 11वटा जिल्ला धान्न सक्नु भएको छ?
हजुर हजुर। अब यसो छ सर, अब हामीले बजार बजार प्रत्येक बजार बजार होटलमा चाहिँ हामीले पुग्न सकेको अवस्था छैन, तर एटलिस्ट हामीले उद्योगमा अघि पनि मैले सरलाई जोडेँ, प्रशोधन उद्योगहरूमा चाहिँ हामीले लाइसेन्सिङको दायरामा ल्याउने काममा चाहिँ हामी अहिले लागिरहेका छौँ।
उद्योगमा
अझै पनि 100% त हामी पुग्न सकेका छैनौँ होइन। त्यतातिर चाहिँ हामीले जे होस् धेरै कामहरू गरिरहेका छौँ र ल्याबोरेटरी सर्भिसमा चाहिँ हाम्रो 8 जना कर्मचारी माथि ल्याबमा काम गर्नुहुन्छ र अरू बाँकी 4-5 जना कर्मचारी चाहिँ हामी फिल्डमा खटेर यसरी चाहिँ हामीले।
पोखरामा ल्याब छ,
हजुर, ल्याब छ, हामीले ल्याबै छ।
त्यसमा के के कुरा जाँचिन्छ?
यो 2 वर्ष भयो सर। यो सरलाई म अलिकति ब्याकग्राउन्ड गर्छु। सुरुमा क्षेत्रीय कार्यालय भन्ने थियो यहीँ मालेपाटनमा, पछि यो सङ्घीयता आइसकेपछि यो क्षेत्रीय कार्यालयको ल्याबोरेटरी सर्भिस चाहिँ भैरवा सर्यो र त्यो बेलामा चाहिँ यहाँ अलिकति अप्ठ्यारो भयो अनुगमन गर्नुको लागि, किनभने ल्याब थिएन।
हो, पक्कै।
ल्याब सर्भिसको लागि अब नमुना उठेको जाँच्नु पऱ्यो, ठिक छ कि छैन भनेर त पत्ता लगाउनु पऱ्यो। त्यसको लागि चाहिँ काठमाडौँबाट परीक्षण गरिन्थ्यो या भैरवा पठाएर परीक्षण गरिन्थ्यो र लाइसेन्सिङको काम पनि या त काठमाडौँ या त भैरवाबाट हुन्थ्यो।
ए
र यो चाहिँ 2 वर्ष भयो है सर, अलिकति म नयाँ नयाँ डेभलपमेन्ट पनि भन्छु। 2 वर्षमा चाहिँ यो गण्डकी प्रदेशमा पनि ल्याबोरेटरी सर्भिस चाहिन्छ, यहाँको जनतालाई पनि अलिकति चुस्त दुरुस्त सेवा प्रदान गर्नुपर्छ भन्ने रियलाइज गरेर सरकारले यहाँनिर एउटा यो क्षेत्रीय स्तरको भनौँ न, त्यतिखेर हामी क्षेत्रीय भन्थ्यौँ र अहिले चाहिँ यो ल्याबोरेटरी सहितको उपसचिव स्तरको कर्मचारी भएपछि अहिले चाहिँ सबै हाम्रो काम यहीँबाट हुन्छ, विभाग काठमाडौँ भैरवा जानु पर्दैन। र यसरी चाहिँ हामीले यो इन्डस्ट्रीबाट उत्पादन हुने खाद्य तथा दाना पदार्थहरूमा चाहिँ हामी बढी फोकस हुन्छौँ सर। र बजार अनुगमन गर्ने निकायहरू चाहिँ अरू धेरै निकायहरू हुनुहुन्छ, त्यसमा पनि हामीले सहकार्य गरेको छ। हाम्रो गुणस्तरको इस्यु आयो भने उहाँहरूलाई हामीले प्रतिनिधिहरू पठाएर होइन, यसरी हामीले सहकार्य गरिरहेको छौँ। र अहिले 3 तहको सरकार छ, यहाँलाई थाहा छ, सङ्घीय, प्रदेश र स्थानीय।
पक्कै हो।
तिनै तहमा चाहिँ यो अघि सरले उठाउनु भएको यो धारा उपभोक्ता संरक्षण संविधानले चाहिँ तिनै तहलाई चाहिँ साझा अधिकार अथवा तिनै तहमा यो नियमन गर्ने जिम्मेवारी प्रदान गरेको छ। र विशेष गरी बजार अनुगमन गर्ने निकायहरू चाहिँ अरू नै छन्, जस्तो स्थानीय सरकार छ, स्थानीय सरकार मेयर साहबलाई र अथवा मेयर साहबले तोकेको अधिकृतले यो होटल पसलहरूको लाइसेन्स दिने, जसरी हामीले उद्योगको लाइसेन्स दिइराखेको छौँ, होटलको पसलको दर्ता गर्ने र गुणस्तरको लाइसेन्स दिने जिम्मेवारी चाहिँ मेयर साहब वा मेयर साहबले तोकेको अधिकृतलाई भनेर यसरी यो नयाँ नयाँ कानुनमा पनि र पुरानो कानुनमा पनि त्यसरी भइरहेको छ।
हजुर हजुर।
र हामीले जे होस् उहाँहरूले प्रतिनिधि माग्दाखेरि हामीले गरिरहेका छौँ।
यो जिल्ला बजार अनुगमनको कुरा चाहिँ सर एकछिनपछि गरौँला।
हजुर हजुर
वाणिज्य तथा आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले गर्नुपर्ने काम हो, तपाईँहरू पनि त्यसमा संलग्न हुनुहुन्छ र बजार नै अनुगमनको कुरा नै सही, ती कुरा सबै ठोकिएर भोलि गुणस्तर त मापन गर्नु पर्यो।
हजुर
कुनै सामान गुणस्तरहीन हो भन्ने आशंका लाग्यो भने त्यसलाई उठाइन्छ बजारबाट, लगिन्छ त तपाईँहरूकोमा, त्यसको तपाईँहरूले परीक्षण गर्नुहुन्छ हो?
हजुर हो हजुर हो। अब यसमा दुई यस्तो छ सर, अब यो नमुना उठाएर परीक्षण गरेपछि त्यसलाई कारवाही गरेर टुङ्ग्याउनुपर्छ। अब यसमा चाहिँ कसरी कस्तो सिस्टम छ त भन्ने हजुरले जुन एउटा जिज्ञासा राख्नुभयो, अब खाद्य ऐन अनुसारको कारवाही आफ्नो ठाउँमा छ, उपभोक्ता संरक्षण ऐनको पनि कारवाही गर्ने एउटा प्रोसेस छ, ऐनै छुट्टै छ, त्यहाँको निरीक्षक सरहरू छुट्टै हुनुहुन्छ।
हजुर।
उपभोक्ता संरक्षण ऐनमा चाहिँ सहायक सिडिओ साहबलाई अथवा यहाँ प्रदेशको निर्देशकजी हुनुहुन्छ, अनि यो उद्योग दर्ता गर्ने निकाय छ यहाँ प्रदेशमै, यहाँको हाकिम साहबलाई र प्रमुख प्रशासकीय अधिकृत, 4 जना जिम्मेवार व्यक्तिहरूलाई चाहिँ यो उपभोक्ता संरक्षण ऐन अनुसार चाहिँ निरीक्षण अधिकृत तोकिएको हुन्छ र उहाँहरूले चाहिँ उपभोक्ता संरक्षण ऐनको सिस्टम अनुसार उहाँहरूले कारवाही गर्नुहुन्छ।
हजुर। ए।
अब उहाँहरूले यदि बजारको अनुगमन छुट्टै पनि गर्न पाउनुहुन्छ, खाद्यकै मान्छे चाहिँदैन, उहाँले नमुना उठाउनु भयो भने परीक्षण त हामीले नै हुन्छ। हाम्रो कार्यालयमा आएर उहाँले राजस्व तिरेर यो जाँच दिनु भनेर नमुना दिनुहुन्छ। त्यसपछि हामीले जाँचेर अनि रिपोर्ट दिन्छौँ। रिपोर्ट दिएपछि उहाँ सर, उहाँ निरीक्षक हो नि त, उहाँको छुट्टै कानुन छ नि, उहाँले यति कसुरमा यसरी दण्ड जरिवाना हुन्छ, यो अदालतमा जान्छ अथवा यो जिल्ला प्रशासनमा जान्छ भन्ने उहाँहरूको एउटा प्रोटोकल छ। त्यो अनुसार उहाँले चाहिँ अब ल यो चाहिँ गुणस्तरहीन भएछ र यो को मान्छेले चाहिँ यसमा कसुर गरेको हो उहाँले पत्ता लगाएर उहाँले छुट्टै कारवाही गर्ने। अब हाम्रो खाद्य ऐनमा पनि खाद्य निरीक्षक फुड इन्सपेक्टर भन्ने हुन्छ र फुड इन्सपेक्टरले छुट्टै नमुना अब बजार अनुगमन गरेर अनुसन्धान गरेर नमुना उठाएर सिस्टम त्यही हो, उहाँले पनि हाम्रै ल्याबमा होइन ल्याबमै पठाउने हो र खाद्यको कानुन अनुसार चाहिँ अब उहाँले चाहिँ कारवाही गर्ने हो र खाद्यको कानुन अनुसार चाहिँ सिडिओ साहबकोमा केही टुङ्गिन्छ भने केही चाहिँ अदालतमा गएर टुङ्गिन्छ सर।
ए।
यसरी चाहिँ अब यो कानुन विभिन्न किसिमको भएको हुनाले आफ्नो आफ्नो कानुन अनुसारको निरीक्षकहरू पनि भएको हुनाले र बजार अनुगमनमा चाहिँ बढी जसो चाहिँ अब यो उपभोक्ता संरक्षण ऐनै यसलाई चाहिँ सबै बजारको उपभोग्य वस्तु सेवा, त्यसमा पनि मूल्य, गुणस्तर र तौल तिनटै कुरा सबै उहाँले हेर्नुहुन्छ भने हाम्रो चाहिँ कानुनले चाहिँ खाद्य त्यसमा पनि गुणस्तर मात्रै छ।
हजुर हजुर। तौल गुणस्तर मात्रै हेर्नुहुन्छ तपाईँ।
अब यसैको खाद्यकै पनि मूल्यको कुरा आयो भने हामी हेर्दैनौँ। हजुर
10-11वटा
हजुर हजुर
कम्पोनेन्टहरू अथवा चाहिँ अङ्गहरूलाई सँगै लिएर बजार अनुगमनमा निस्केको पनि हामी देख्छौँ, जसमा तपाईँलाई पनि बोलाइन्छ होला। त्यहाँ निजी क्षेत्रको प्रतिनिधित्व पनि रहन्छ, संचार जगतको प्रतिनिधित्व पनि रहन्छ। त्यसरी गरिने कारबाहीहरूको जुन एउटा प्रकृति छ नि, त्यसले गुणस्तर कायम गर्नमा मद्दत पुगेको छ भन्ने तपाईँ ठान्नुहुन्छ कि त्यो हल्ला मात्रै हो भनेर कहिलेकाहीँ व्यापारीहरूले भन्ने गर्छन्? त्यसको नजिक नजिक पुग्नुहुन्छ तपाईँ?
यसो सर, यो चाहिँ कस्तो भयो भने यो संयुक्त अनुगमन भन्ने भयो। यो कानुनमै अब उपभोक्ता संरक्षण ऐनमै चाहिँ कस्तो व्यवस्था छ भने सबै यो प्रतिनिधिहरू राखेर संयुक्त रूपमा अनुगमन गर्ने भनेर त्यो व्यवस्था छ, कानुनमै भएको व्यवस्था अनुसारै अब यो त्यो लागू गर्नु पऱ्यो नि त।
छ, व्यवस्था छ। हजुर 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 हजुर
र त्यसो गर्दाखेरि यहाँ हजुरले उठाउनु भएको कुरा हामीले पनि अब प्र्याक्टिकल प्रब्लम है भन्छौँ।
हजुर
अब त्यसमा जस्तो खाद्यको विषय आयो भने खाद्यको विषय खाद्यले जान्दछ, खाद्य प्राविधिकले जान्दछ, तर त्यही संयुक्त बजार अनुगमन औषधि पसल अनुगमन गर्नु पऱ्यो भने त खाद्यको प्रतिनिधिले त्यस विषयमा विज्ञता हुँदैन, त्यस विषयमा त अब औषधिकै विज्ञ चाहियो।
हजुर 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 हो हो हो
विषय विज्ञहरूको आफ्नो एउटा क्षेत्र भयो। त्यो अनुसार चाहिँ हामीले अहिले चाहिँ ब्रेकडाउन गरिरहेछौँ। खाद्यको क्लस्टर छुट्टै बनाएका छौँ, औषधिको छुट्टै बनाएको छौँ र तपाईँको अरू निर्माण सामग्रीहरूको छुट्टै बनाएको छ, लत्ता कपडाको छुट्टै छ होइन, अब यातायातको जुन सेवाको छुट्टै छ। यसरी चाहिँ क्लस्टर डिभाइड गरेर त्यसो गर्दाखेरि चाहिँ अलिकति छिटो छरितो हुँदो रहेछ क्या। नभए सबै मान्छे चाहिँ एकै ठाउँमा बस्दाखेरि चाहिँ फेरि त्यो काम गर्दाखेरि अब धेरैवटा काम हुने भयो, एकैचोटि गर्नुपर्ने भयो, अप्ठ्यारो देखिने सर।
हजुर।
त्यसैले त्यो दोहोरोपना भएको हुनाले।
सर, खाद्य प्रविधि तथा गुणस्तर नियन्त्रण कार्यालय जो तपाईँ मातहत रहेको छ त्यतैतिर जाउँ।
हजुर
अहिलेसम्म तपाईँहरू अथवा तपाईँ यहाँ प्रमुख भएर आएपछि नियमन त तपाईँहरूले गरिरहनु भएको छ, त्यसमा कुनै दुविधै रहेन।
हजुर हजुर
कारबाहीमा कति आएका छन्, कतिलाई नसिहत दिनुभएको छ, गुणस्तरमा सुधारमा के प्रगति हासिल भएको छ भन्ने कुरा मैले सोध्न मिल्छ हजुरलाई?
मिल्छ मिल्छ सर, मिल्छ, एकदम मिल्छ। हाम्रो अब खाद्य ऐन अनुसार सर यस्तो छ, यो कार्यालय र यसको मातहतमा दुईवटा छ डिभिजन कार्यालय भनेर, एउटा तनहुँमा छ, एउटा बागलुङमा छ।
ए हजुर।
तनहुँमा पनि दुईजना इन्सपेक्टर साथीहरू काम गर्दै हुनुहुन्छ र बागलुङमा पनि दुईजना दरबन्दीले काम गर्दै हुनुहुन्छ। यहाँ हामीसँग चाहिँ तिनजना छौँ। यसरी चाहिँ हामी 3, 4, 5, 6, 6जना इन्सपेक्टर, फुड इन्सपेक्टर चाहिँ हाम्रो 11 जिल्लामा हाम्रो खटिरहेको हुन्छ सर।
ए हजुर।
र उहाँले चाहिँ शङ्का लागेको नमुना उठाउनुहुन्छ, प्रतिकूल आयो भने खाद्य ऐन अनुसार कारवाही गर्नुहुन्छ। यसमा चाहिँ अब टोटल अहिलेसम्मको अब यो कार्यालय स्थापना भएको 2 वर्ष भयो, तर त्योभन्दा अगाडि पनि डिभिजन कार्यालयको रूपमा थियो। र हामीले अहिले चाहिँ यो गत वर्षको चाहिँ तथ्याङ्कहरू हामीले कम्पाइल गरेको छौँ र यसमा अहिलेसम्म पेन्डिङ भएर आएको यो कार्यालयबाटै 40-45वटा मुद्दाहरू छ है।
ए
न्यून गुणस्तरको दूषित खाद्य वस्तुहरूको 40-45वटा मुद्दाहरू हामीले अहिले जिल्ला प्रशासन कार्यालयमा अथवा अदालतबाट पनि 5-6वटा टुङ्गिसकेका छ र जिल्ला प्रशासन कार्यालयमा हामीले त्यसको टुङ्गोमा पुर्याउन 27वटा रेडी अवस्थामा पारेको छौँ। भने डिभिजन कार्यालयहरूबाट पनि तनहुँबाट तपाईँको 40-42वटा त्यस्तो किसिमको फाइलहरू थियो, त्यो उहाँले पनि अब क्लियर गर्दै हुनुहुन्छ। त्यो सम्बन्धित क्षेत्राधिकारीमा पठाउने अथवा जिल्ला प्रशासनमा पठाउने अथवा अदालतमा। अहिले चाहिँ हाम्रो यो जिल्ला अदालतमा पनि खाद्यको मुद्दाहरू धेरै परिरहेको छ सर, दूषित र न्यून स्तरको चाहिँ त्यहाँबाट, र केही चाहिँ जिल्ला प्रशासनमा सिडिओ साहबहरूबाट पनि टुङ्गिरहेको हुन्छ। अब डिटेल्समा चाहिँ मैले अहिले डाटा छैन, तर हामीले वार्षिक प्रगतिमा चाहिँ हामी डिटेल्समै त्यो रिपोर्ट रेडी गर्छौँ सर।
जे होस्, देशभित्रका त्योभन्दा पहिला सोधिहालौँ न, दानामा कहिलेकाहीँ हामीले सुन्छौँ क्या सर, तपाईँले त दाना पनि हेर्नुहुन्छ, एकदम पोसिलो दाना यो कुखुराको अथवा यो गाई भैँसीको भनेर आइरहेको हुन्छ, त्यो पोषक तत्त्व कति छ भन्ने मापन पनि तपाईँहरूले गर्नुहुन्छ हो?
हजुर हजुर हो, एकदम सही कुरा गर्नुहुन्छ। दानाको पनि अनिवार्य गुणस्तर मापदण्ड नेपाल सरकारले तोकेर राजपत्रमै निस्केको हुन्छ सर।
है, यो सामान्यतया हामीले त दाना जस्तो कुरामा त के गुणस्तर होला भन्ने सोध्छौँ नि,
अब यसमा कुखुरा होइन सर, यो दाना पनि खाद्य जतिकै महत्त्वपूर्ण कुरा हो, किनभने त्यो दाना खाएर चाहिँ त्यहाँ पशु पक्षी अथवा गाई भैँसीबाट दुध आउने भयो, पशु पक्षीबाट मासु आउने भयो, अन्डा आउने भयो, होइन?
त्यो हामीले खाने भयौँ।
तिनटै कुरा त आखिरी त्यसमा त्यो गुणस्तर बिग्रियो भने त्यताबाट पनि टक्सिनको मात्रा चाहिँ त्यही खानेकुरामा आएर मान्छेमा आउने भएको हुनाले यसलाई दानालाई अझ बढी प्रायोरिटी दिएर हेर्नुपर्ने हो र हामीले गरिरहेको छ। यसमा सरले भन्नुभएको गुणस्तर मापदण्ड कस्तो हुन्छ भन्ने राजपत्रमा हामीले त्यो ल्याबमा जाँच्ने प्यारामिटरहरू हुन्छ। प्रोटिनको मात्रा, विशेष गरी चाहिँ प्रोटिन हेरिन्छ होइन, किनभने त्यो प्रोटिनले नै त्यसको वृद्धिको काम गर्ने भएको हुनाले यदि प्रोटिन चाहिँ कम नहोस् अनि त्यसमा टक्सिनको एफ्लाटक्सिनहरू, दूषित पदार्थहरू नहोस्, पुरानो बिग्रिएको र मेटेरियल भयो भने त्यसबाट दूषित वस्तुहरू पनि, अनि खानेकुरा बिग्रियो भने दानामा हालिदिने भन्ने एउटा त्यो गलत प्र्याक्टिस पनि छ क्या।
ए हजुर, ए हो नि,
जस्तो खाद्य वस्तु चाहिँ दूषित भयो भने यो चाहिँ अब उसलाई दिउँ न त जनावरलाई भन्ने किसिमको एउटा मानसिकता भएको हुनाले त्यो पनि राम्रो मानसिकता होइन, किनभने त्यसले झन् तपाईँको विषादीयुक्त कुराहरू चाहिँ त्यहाँ दानामा जान्छ।
बिग्रियो भने
र दानाको पनि हामीले नियमन निगरानी गरिरहेको छ सर। र दानामा पनि एक दुईवटा केसहरू हाम्रो मुद्दाहरू चाहिँ जिल्ला प्रशासन कार्यालय सिडिओ साहबले हेर्नुहुन्छ, त्यो चाहिँ त्यसमा हामीले दुईवटा जति चाहिँ दायर गरेको छ। हाम्रो चाहिँ बजारमा चाहिँ हाम्रो निगरानी चाहिँ भइराखेकै हुन्छ, जति एप्रोचमा नपुगे पनि हामीले सरकारको प्रेजेन्स चाहिँ होइन, यो खाद्यको इन्सपेक्टरहरू बजारमा छन् अथवा अरू इन्सपेक्टरहरू पनि बजारमा छन् र उहाँहरूले चाहिँ नियमन चाहिँ गरिराख्नु भएको हुन्छ। उजुरी पऱ्यो भने स्पेसल केस आयो भने चाहिँ उहाँहरू इमिडिएट खट्नुहुन्छ फिल्डमा भनेर हामीले चाहिँ त्यो एउटा प्रेजेन्स
सामान्य कुरा तौल त उपभोक्ताले किलो काँटामा आफू पनि हेर्न सक्छ, आफैले पनि नाप्न सक्छ, गुणस्तर नाप्ने क्षमता उपभोक्तासँग हुँदैन।
हजुर
नवराज सर, धेरैजसो सामानहरू विदेशबाट आउँछन् नेपालको हकमा, त्यसको गुणस्तर कसरी मापन गर्ने अथवा कारबाहीको दायरामा त्यसलाई कसरी ल्याउन सकिन्छ?
हजुर
हामीले तपाईँहरूले गर्नुभएको प्र्याक्टिस चाहिँ के हो?
हजुर एकदम एकदम राम्रो प्रश्न उठाउनुभयो सर। यो मैले चाहिँ अघि चाहिँ आन्तरिक नियन्त्रणको कुरा गरेँ, आन्तरिक उत्पादनको मात्रै कुरा गरेँ, तर धेरैजसो चाहिँ हाम्रो बाहिरबाट आयातित खाद्य वस्तुहरू धेरै भेटिन्छ बजारमा होइन।
हो, देशभित्र त भइहाल्यो, गण्डकीभित्र त तपाईँहरूले गरिहाल्नुहुन्छ। हो हो, हजुर,
त्यो आयात पनि नियन्त्रण हाम्रो विभागले गर्छ। यो चाहिँ विभाग र हाम्रो आयात निर्यात बोर्डरमा जुन नियमन कार्यालयहरू छ उहाँहरूले नियमन गर्नुहुन्छ। यसमा चाहिँ कस्तो हुन्छ भने सर, पहिला विभागबाट अनुमति लिएको हुन्छ आयातकर्ताले र यो यति यति क्वान्टिटीमा यस्तो खाद्य वस्तुहरू मैले आयात गर्न चाहेको छु, मलाई पर्मिसन दिनु पऱ्यो भनेर विभागमा निवेदन जान्छ। विभागले पर्मिसन दिएपछि त्यो बोर्डरमा भन्सारले चाहिँ त्यो नमुना उठाएर आयात निर्यात गुणस्तर प्रमाणीकरण कार्यालय भन्छ होइन, हाम्रै विभाग मातहतको हो, हामी मातहतको चाहिँ होइन, हामी जस्तै कार्यालय हो, छुट्टै बोर्डर हेर्ने।
हजुर,
र उहाँ त्यहाँ पनि साथीहरू, अफिसर साथीहरू हुन्छ, ल्याब छ त्यहाँ, उहाँहरूले जाँच्नुहुन्छ, जाँचेर रिपोर्ट दिनुहुन्छ र रिपोर्ट ठिक छ भने त्यो भित्रिन्छ, ठिक छैन भने त्यो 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 आयात हुँदैन, त्यो भन्सारले आयात गर्दैन।
ए हजुर, ए
यसरी चाहिँ कन्ट्रोल त्यो बोर्डर पोइन्टमा कन्ट्रोल भइरहेको छ सर। अब त्यो सामान भित्र आइसकेपछि एक चरण त त्यो स्क्रिनिङ भएर आयो, बोर्डरबाट आयो।
आयो,
अब त्यसमा पनि केही कैफियत छ कि भनेर, म्याद गुज्रेको होला कि भनेर पोस्ट बोर्डर कन्ट्रोल भन्छ, त्यो चाहिँ हामीले नै हेर्छौँ।
म्याद गुज्रिने,
फेरि यो बजार अनुगमन चाहिँ अब यही कार्यालयले गर्छ र त्यो चाहिँ हामी विभाग अनि त्यो कार्यालय हाम्रो बिचमा चाहिँ एउटा समन्वय गरेर के कस्तो सामानहरू आइरहेको छ भनेर त्यस्तो शङ्का लाग्यो भने हामी यहाँबाट फुड इन्सपेक्टर खटाउँछौँ र त्यस्तो पनि नियमन गर्छौँ सर।
हजुर।
त्यसरी बजारमा चाहिँ आएको शङ्का लाग्यो भने चाहिँ हामीले उपभोक्ताको स्वास्थ्य रक्षा गर्नलाई हामीले आफ्नो संयन्त्र अनुसार काम गरिरहेका छौँ।
हजुरहरूले आफ्नो कृत्य आफ्नै तरिकाले गरिरहनु भएको हुन्छ, तर हामीले हेर्छौँ नि बजारमा कहिलेकाहीँ त्यति हुँदाहुँदै पनि गुणस्तरहीन सामानहरू पाइयो भन्ने गुनासोहरू आउँछन्। यसमा उपभोक्ताको दायित्व चाहिँ कति हुन्छ?
उपभोक्ताको दायित्व एकदमै हुन्छ सर। अब सरले सही कुरा गर्नुभयो। अब उपभोक्ता यो चारवटा पिलर भन्छ क्या यो क्वालिटी कन्ट्रोलको चारवटा पिलरमा एउटा पिलर चाहिँ यो कन्ज्युमर एवेरनेस उपभोक्ता नै भनिन्छ।
हो, हजुर,
अब विदेशीहरूमा अलिक सचेत देशहरूमा चाहिँ उपभोक्ता अलिक सचेत भएपछि उसैले लेबल हेर्ने बजारमा जाँदाखेरि होइन, खुला सामान छ भने पनि आँखाले हेर्दाखेरि पनि धेरै कुरो थाहा हुन्छ क्या सर।
हो,
आँखैले हेर्दाखेरि पनि एकदमै चम्किलो रङ लगाएको अस्वाभाविक क्या जुन हुनुपर्ने खानेकुराहरू त्यस्तो धेरै रङ्गिन खानेकुरा पनि खानु भएन। धेरै रङ्गिन छ भनेदेखि त्यसलाई डिस्कार्ड गर्नु पर्यो।
भएन।
अब डेट एक्सपायर छ भने त त्यो किन्नै भएन होइन, डेट हेर्नु पर्यो सिलबन्दीमा होइन। अनि त्यसमा पनि तपाईँको बाहिरबाट आएको छ भने पनि त्यसमा एउटा लाइसेन्स नम्बरहरू हुन्छ क्या। जस्तो हाम्रो डिएफटिक्युसीले पनि लाइसेन्स दिन्छौँ, डिएफटिक्युसी नम्बर त्यो छ कि छैन हेरिदिनु। अनि इन्डियाबाट उत्पादन भएको छ भने एफएसएसएआई नम्बर हुन्छ, त्यो एफएसएसआई लाइसेन्स नम्बर लेखेको हुन्छ त्यहाँ। त्यो लाइसेन्स नम्बर भएको खाद्यवस्तु किन्यो भने पनि धेरै हदसम्म गुणस्तरहीनबाट खाद्यवस्तुबाट जोगिन्छ।
फेरि भनिदिनुहोस् त सर त्यसलाई।
यसो सर, हाम्रो विभाग भनेको चाहिँ DFTQC, department of food technology and quality control, DFTQC number भनेको लाइसेन्स नम्बर भयो क्या सर।
ए,
जुन अघि मैले सुरुमै भनेको थिएँ, उद्योगहरूलाई हामीले लाइसेन्सको दायरामा ल्याइराखेको हुन्छ। त्यो लाइसेन्सको दायरामा आएपछि चाहिँ त्यहाँबाट उत्पादित वस्तु चाहिँ ठिक छ, गुणस्तरीय छ, त्यो हामीले दिने नम्बर हो।
त्यो हजुरहरूले प्रमाणीकरण गर्नुहुन्छ, नवराज सरको अफिसले प्रमाणीकरण गर्छ।
यो नम्बर चाहिँ हामीले दिने हो उद्योगलाई।
हजुर,
अनि त्यो नम्बर लिएको छ भने हाम्रो कार्यालयबाट निगरानी भएको रहेछ भने बुझियो।
बुझ्यो।
अब त्यस्तै बाहिरबाट आएको छ नि, यो त भित्रको भयो, इन्डियाबाट आएको छ भने इन्डियाको पनि यस्तै हामी जस्तै संस्था छ, त्यहाँबाट लाइसेन्स प्राप्त हो कि होइन, FSSAI number भने FSSAI, F दुईवटा SAI है, यो नम्बर इन्डियामा उत्पादितकै, इन्डियामा उत्पादित छ भने यो नम्बर हुन्छ र अरू देशबाट आएको छ भने त्यही देशको लाइसेन्स नम्बर भनेर हुन्छ क्या, फुड लाइसेन्स नम्बर।
हजुर, FSS। हजुर,
यो यति लाइसेन्स नम्बर हेरिदिनु र डेट एक्सपायर सामानहरू चाहिँ खरिद नगरिदिने उपभोक्ताले। अनि खुल्ला छ भने पनि अलिकति अस्वाभाविक किसिमको होइन, धेरै चम्किलो, धेरै रङ आउने अथवा ढुसी पर्न लागेको यस्तो छ भने पनि अलिकति पसलमा ए यो के हो यो भनेर अलिकति सोधखोजी गरिदिने, तिमीले डेट एक्सपायर सामान राखेको छौ भाइ यो नराख होइन भनिदिने।
ओ
अनि होटलमा पनि जस्तो हुन्छ नि, होटलमा गएर खाइन्छ नि, होटलमा पनि हामी सट्ट बाहिर बसेर बाहिर त राम्रो सरसफाइ नै गरेको हुन्छ, चिटिक्क परेको ठाउँमा, तर भित्र पकाउने ठाउँमा पनि एकचोटि आँखा लगाइयो भने त्यहाँ पनि अलिक सरसफाइ बिग्रिएको छ, फोहोर छ, अनि अलि हेर्दाखेरि थाहा हुन्छ नि त, किचन फोहोर छ भने त्यहाँबाट त्यति राम्रो झिँगा भन्किराखेको छ भने पनि त्यो अर्डर नगर्ने, त्यति निगरानी गरियो उपभोक्ताले चाहिँ एउटा
ओ तरकारीको हकमा पनि त्यस्तै होला होइन? तीर्थबहादुर श्रेष्ठ भन्ने एकजना हुनुहुन्छ, उहाँले कहीँ कतै लेख्नु भएको थियो, बजारमा तपाईँ तरकारी किन्न जानुभएको छ भने एकदम साह्रै सग्लो, साह्रै राम्रो, कतै किरा नलागेको भन्दा किरा लागेको किन्नुहोस् भनेर भन्नुहुन्थ्यो।
हजुर हजुर
साँच्चै त्यस्तै गर्ने हो?
हो सर, एकदम सही कुरा हो सर।
किनभने औषधि हालेको हुन्छ किरा नलागेकोमा भन्ने उहाँको कुरा हो।
हो, अलि तरकारीको विज्ञ चाहिँ अब बाली संरक्षण कृषिकै सरहरू हुन्छ, तर मैले पनि अलिकति कुरा राखौँ यसमा।
हजुर,
अब यस्तो छ, यो विषादी बढी मात्रामा भयो होइन, विषादी नहाली पनि त्यो उब्जिँदैन, कृषिको उत्पादन अलिअलि त हाल्नै पर्छ, त्यसको पनि स्वीकृत मापदण्ड छ।
ओ हाल्यो।
उहाँहरूले भन्नुहुन्छ यति मात्रामा हाल्नुहोस्, तर त्यहाँ समस्या चाहिँ के हो भने वेटिङ पिरियड भन्छ क्या उनीहरूले। जस्तो आज विषादी छरो भने एक हप्ता पछि मात्रै टिप्ने उहाँहरूको एउटा सेड्युल हुन्छ होइन। 7 दिनपछि टिप्नु पर्नेलाई 7 दिनैमा टिपिदियो भने त विषादीको मात्रा घटिसकेको हुन्छ। तर अब आज औषधि हानेको छ, भोलि टिपेपछि त त्यसलाई त ठुलो समस्या ल्याउने भयो होइन। अनि त्यस्तो किसिमको औषधिहरू हालेको छ भने चाहिँ किराहरू पर्दैन। अब भनेको अलिकति सग्लो एकदम राम्रोमा चाहिँ अब धेरै हालेको छ कि होइन, अलिक बरु कम हालेकोमा चाहिँ अलिअलि किरा परे पनि होइन, त्यो चाहिँ औषधि कम छ कि भन्ने एउटा इन्डिकेसन के त्यस्तो भएर।
हो, यो वनस्पति विज्ञले भन्नुभएको कुरा मैले हजुर नवराज सरको प्रसङ्गमा जोडेको मात्रै।
अनि त्यो चाहिँ उहाँ कृषिको विज्ञ सरहरूले पनि अब त्यसरी भन्नुहुन्छ होइन।
हजुर
यो चाहिँ उहाँहरूको पाटो भयो होइन।
हजुर,
हामीले चाहिँ प्रशोधन उद्योग प्रोसेसिङ, अब त्यही तरकारी हाम्रो इन्डस्ट्रीमा आयो भने त्यसबाट अचार बन्छ, त्यसबाट सस हुन्छ, जुस बन्छ, स्क्वास बन्छ, होइन। त्यो इन्डस्ट्रीको मापदण्ड चाहिँ कस्तो हुनुपर्ने र त्यसको फाइनल प्रोडक्ट चाहिँ कस्तो गुणस्तरीय हुनुपर्ने भन्ने चाहिँ खाद्य हामीले हेर्ने गरेका छौँ सर। र यसरी चाहिँ हामी कृषिको सरहरू अनि मासु माछा मासुमा पशु भेटनरी डाक्टर साहबहरू र खाद्य तिनवटा विज्ञ चाहिँ संयुक्त रूपमा हिँडेपछि मात्रै यो खानेकुराको स्वच्छता हामीले यकिन गर्न सक्छौँ।
दसैँ नजिकैको छ, अब केन्द्रबाट नै अनुगमनलाई प्रभावकारी बनाउने, तीव्रता दिने भन्ने कुरा छ। अघि हजुरले भनिसक्नुभयो स्थानीय सरकारको पनि उत्तिकै अधिकार छ, उपमेयरको नेतृत्वमा पोखरामा पनि यदाकदा अनुगमनमा निस्केको भन्ने कुरा हुन्छ। अब तपाईँहरू पनि हुलै बाँधेर अझ सिडिओ साहबले पनि अब त्यो लिएर हिँड्नु पऱ्यो भने तब हजुरलाई नै बोलाउनु होला, अब अर्को अफिसलाई नै आउँछ, त्यहाँ 10-11वटा कम्पोनेन्टहरू अनि अन्य निकायहरू सबै भएर जानुहुन्छ। त्यसरी गरिने अनुगमनको क्रममा तपाईँहरू पनि संलग्न हुनु भएकोले म एउटा व्यापारीको पक्षबाट प्रश्न गरौँ है सर, यो जिज्ञासा नै हो।
हजुर हजुर हस्।
नवराज सर, जस्तै यो तपाईँहरू जानुहुन्छ, गएपछि सामान्य उसको नि मान्छे हो, भुल भइहाल्छ, त्रुटि हुन्छ, उसले चाहिँ अनि त्यो भँगेरे टाउकी अक्षरमा कहीँ कतै चाहिँ फलानाले यस्तो ज्यादती गर्यो, यसले त यो कम्पनी नै खत्तम रहेछ मान्नुहोस् न, तपाईँहरूकै फुड इन्सपेक्टरहरू जानुभयो भने त्यसलाई सिल गरियो भन्ने समाचार चाहिँ ठुलो अक्षरमा आउँछ। त्यसलाई राम्रो गर्यो, यसले सुधार गरेर फेरि बजारमा आछ भन्ने कुराको प्रचार हुँदैन, किनभने हाम्रो नेपाली समाज नै नराम्रो कुराको प्रचारमा रमाउने खालको छ, जसले गर्दाखेरि एउटा उद्योगले वर्षौँ लगाएर बनाएको गुडविल सबै नष्ट गरिदिनुहुन्छ तपाईँहरूले बजारमा आएर, कुनै व्यक्तिको चरित्र हत्या हुन्छ भन्ने जस्ता गुनासाहरू व्यापारीहरूले गर्नुहुन्छ। ती गुनासाहरूलाई नाजायज भन्न मिल्छ र? त्यसमा तपाईँहरूको दोष छैन र?
होइन, यो यसो सर, अब यसमा चाहिँ कस्तो हुन्छ भने सबैको आफ्नो आफ्नो दायित्व हो सर। जस्तो व्यापारी उद्योगपति उद्योगीको एउटा दायित्व भयो, पसलमा काम गर्नेको एउटा भयो, होइन, उपभोक्ताको भयो, त्यस्तै नियमनकारी निकायको पनि एउटा इथिक्स छ।
हो,
हामीले पनि जथाभावी चाहिँ त्यहाँ गएर काम गर्न मिल्दैन सर, होइन। हाम्रो पनि एउटा प्रोटोकल हुन्छ। सुरुमा उहाँहरूलाई त्यही भएर मैले चाहिँ फुड एन्ड फिडको इन्डस्ट्री लाइसेन्सिङ भने नि सर, सुरुमा हामीले लाइसेन्सिङको दायरामा ल्याउँछौँ।
हजुर हजुर,
लाइसेन्सिङ भनेको कारवाही होइन सर, उहाँहरूलाई सपोर्ट हो। जस्तो तपाईँले लाइसेन्स यातायात कार्यालयमा पनि जानुहुन्छ, त्यो लाइसेन्समा ट्रायल फेल हुने बित्तिकै त कारवाही हुँदैन नि।
हुँदैन।
उहाँलाई चाहिँ ल तपाईँले सिक्नुहोस्, अझ ड्राइभिङ सिक्नुहोस्, तपाईँको पुगेन, तपाईँको स्किल पुगेन भनेर त्यहाँ सिकाइन्छ कि। त्यस्तै हाम्रो चाहिँ खाद्यको चाहिँ के हो भने लाइसेन्सिङ सिस्टममा आउनु भनेको उहाँहरूलाई हामीले सिकाउनु हो, उहाँहरूलाई प्राविधिक परामर्श दिनु हो र उहाँहरूको त्यति त्यो लाइसेन्सिङको पिरियडमा केही गल्ती मिस्टेकहरू भयो भने उहाँहरूलाई दण्ड जरिवाना हुँदैन, कारवाही हुँदैन सर, है।
ए,
उद्योगको केसमा भन्दैछु, उद्योगको केसमा, लाइसेन्सिङको केसमा भन्दैछु।
उद्योगको कुरामा त्यो भयो। हो,
अब बजारमा जाँदाखेरि चाहिँ केही कहीँनिर भेटियो भने, ल मानिलिउँ पसलमा डेट एक्सपायर सामान भेटियो भने त उद्योगपतिको त दोष होइन नि, उसले त लेखेको छ नि, होइन।
होइन, हो,
हामीले पसललाई के भन्छौँ भने तपाईँको दायित्व है, त्यो डेट तपाईँले हेरेर डेट एक्सपायर सामान त त्यहाँ राखिदिनु हुँदैन तपाईँले, होइन। र अर्को कुरो उद्योगीको पनि दायित्व के हुन्छ भने डेट एक्सपायर भएको छैन, डेट छ, उहाँले 3 महिना भन्नुभएको छ, 3 महिनामै हामीले नमुना उठाइयो, 3 महिनाभित्रमा हामीले जाँच्दाखेरि गुणस्तर फेल भयो, कसको जिम्मा? पसलेको त होइन, त्यो त उद्योगैको हो, किनभने उसले बनाएको छ, उसले प्याकेजिङ गरेको छ, उसले लेबलिङ गरेको छ, होइन।
होइन,
र त्यस्तो केसमा चाहिँ हामीले त्यो पनि विवेक पुर्याएर सर एकैचोटि दुःख दिने चाहिँ हुँदैन। त्यो सरले जुन क्वेसन गर्नुभयो उद्योगीलाई पनि हाम्रो माथि पनि धेरै निगरानीहरू हुन्छ, होइन।
हजुर
हामीले पनि जथाभावी यो खाद्य निरीक्षकले अथवा अहिलेको नियमनकारी निकायहरूले पनि एकैचोटि गएर त्यसरी बिना कसुर, कसुर भन्छौँ नि हामी, जुन ऐनमा कसुर भनिएको हुन्छ, यो कसुर चाहिँ एकदम डिफाइन गरिएन भने त्यो चाहिँ नियमनकारी निकायलाई पनि एउटा नियन्त्रण गर्ने एउटा संयन्त्र छ।
हजुर, हो, हजुर हजुर।
जस्तो हाम्रो फुड इन्सपेक्टर साथीहरूले पनि जथाभावी गएर त्यसरी दुःख दिन मिल्दैन र हामीले पनि नियन्त्रण गरिरहेको हुन्छ।
यो जिल्ला बजार अनुगमनको कुरा जाँदा जाँदै मैले यद्यपि तपाईँहरू पनि संलग्न हुनुभएको हुनाले मात्र सोधेको हो, यदा कदा चाहिँ के सुनिन्छ भन्दाखेरि उल बाँधेर जाने, चाडबाडको बेलामा जाने, अब अरू बेलामा नगर्ने, अरू बेलामा सुतेर बस्ने भन्ने जस्ता हाम्रो त अब यो पाँडे गाली भनिन्छ नि सर, पाँडे गाली गरेको जस्तो गरेर मान्छेहरूले चाहिँ अब नियमनकारी निकायलाई पनि गाली गर्ने प्रचलन छ।
अब
त्यो गाली मैले पनि सुनेको भएर तपाईँसँग यता रिले मात्रै गरे हो।
हो सर, यो एकदम कमन क्वेसन हामीले फेस गरिरहेको हो सर। अब त्यसमा चाहिँ मैले चाहिँ के भन्ने गरिरहेको छु भने यो चाडबाडमा मात्रै यो अलिक बढी हुन त यही बेलामा बढी कारोबार हुने भयो, बढी चहल पहल हुने भयो, यो खपत पनि बढी हुने भयो, उत्पादन पनि बढी हुने है सर।
हजुर, भयो, हुने भयो, हुने भयो।
एउटा सत्य कुरा चाहिँ यो।
हजुर,
त्यसको लागि चाहिँ अब के भने अलिक बढी निगरानी चाहिने हो। तर हामीले सरले मेरो अफिसमा आउनुभयो भने मैले चाहिँ यो उद्योगको काम चाहिँ 12 महिनामा गरेको हुन्छ, लाइसेन्सिङको काम। अनि ल्याबोरेटरी सर्भिस पनि मैले जहिले नमुना आउँछ त्यसले जाँचेर दिनुपर्छ, त्यसको डेट एक्सपायर हुन्छ, त्यो भित्रमा जाँचिसक्नुपर्ने हुन्छ। र अब मैले आफ्नो कार्यालयको तर्फबाट भन्दा चाहिँ सर महिनै पछि दिनदिनै हामीले काम गरिरहेको छ।
हजुर।
चाडबाडमा पनि हामीले अलिक बढी सक्रियता देखाएको हो। विभिन्न निकायहरूबाट प्रतिनिधिमा गर्दाखेरि हामीले भएसम्म हाम्रो स्टाफहरूलाई मोबिलाइज गरेको हो। र यसरी चाहिँ वर्षैमा मासिक प्रतिवेदन हामीले पठाउनु पर्ने हुन्छ विभागमा। यसरी काम गरिरहेको छौँ सर हामीले चाहिँ।
सर, खास गरी आज तपाईँकै अफिसको बारेमा धेरै कुरा गर्नुहुन्थ्यो, तपाईँहरूले सम्पादन गरेका कामहरूको बारेमा पनि कुरा गर्नुहुन्थ्यो। मैले अन्त्यमा चाहिँ दसैँकै बेला पारेर हजुरलाई निम्त्याएको हुनाले केही कुराहरू पनि उठाएँ। हजुरकै कार्यालयको मैले नसोधेको, हजुरलाई भन्न मन लागेको, उपभोक्तालाई आह्वान गर्न मन लागेको के विषयहरू छन्? म कार्यक्रमको अन्त्यमा छु।
ठिक छ सर, धन्यवाद सर। मैले उपभोक्ता साथीहरूलाई चाहिँ अघि पनि मैले भने, एउटा चाहिँ सचेत हुनु पर्यो। बजारमा पसलमा गएर किन्दाखेरि, खुल्ला सामान किन्दाखेरि अस्वाभाविक रङ्ग भएको, अस्वाभाविक त्यसमा किरा परिराखेको, ढुसी परेको छ भने नकिनिदिनुहोस्। अनि सिलबन्दी सामानहरू छ भने डेट हेरेर किनिदिनुहोस्, डेट एक्सपायर सामानहरू नकिनिदिनुहोस्, लाइसेन्स नम्बर भएको किनिदिनुहोस्। होटलमा जानुहुन्छ भने पनि एकचोटि किचनमा पनि हेरेर मात्रै खानाको अर्डर गरिदिनुहोस्। र त्यस्तोमा अलिकति कहिलेकाहीँ भ्रम पनि हुन्छ, भ्रमबाट पनि मुक्त हुनु पर्यो। कहिलेकाहीँ यो बजार हो, बजारमा अनावश्यक भ्रम पनि फैलाइदिएको हुन्छ कसै कसैले, त्यसबाट पनि मुक्त हुनु पर्यो। र त्यस्तो किसिमको बजारमा भेट्यो भने सर उजुरी गरिदिनु पर्यो। हाम्रो चाहिँ यो अहिले सिडिओ साहबले पनि हिजो पनि मिटिङ भएको थियो, उहाँले चाहिँ यो दसैँ तिहारको बिदामा पनि स्टाफ स्ट्यान्ड बाई बस्ने, उपभोक्ताको त्यहाँ गुनासो आउन सक्छ, त्यहाँ तपाईँहरूले आउने बित्तिकै इमिडिएट तपाईँ बजारमा खटिएर तपाईँले चाहिँ त्यसको समाधान गर्ने भनेर निर्देशन पनि दिनुभएको छ। र त्यसो कारणले अहिले सिडिओ कार्यालयबाट, जिल्ला प्रशासनबाट क्युआर कोड यो बजारमा पनि अनि यो सिडिओ कार्यालयको वेबसाइटमा क्युआर कोड मार्फत पनि अहिले उजुरीहरू मोबाइलबाटै काहीँ तपाईँको त्यस्तो भेट्यो भने फोटो खिचेर त्यो एउटा सिस्टममा हालिदिनु भयो भने त्यो एउटा जिल्ला प्रशासनमा पुग्छ र खाद्यमा पनि पुग्छ।
हजुर, क्युआर कोड मार्फत।
त्यसपछि जिल्ला प्रशासनको प्रतिनिधि र खाद्यको प्रतिनिधि कहाँ समस्या छ इमिडिएट फिल्डमा खटिएर पुलिससहितको यसरी चाहिँ एउटा संयन्त्र भएको छ। र म चाहिँ के अनुरोध गर्छु भने त्यस्तो बजारमा उपभोक्ताहरूले भेट्नुभयो भने पनि उजुरीहरू गरिदिनुहोस् र उजुरी गर्दाखेरि एउटा क्युआर कोड मार्फत गर्न सकिन्छ। अर्को चाहिँ हाम्रो अफिसको छुट्टै एउटा नम्बर पनि छ सर, अफिसको नम्बर 061 55 24 24 छ, यो स्ट्यान्ड बाई छ।
हजुर, भनिदिनुहोस् न।
र अर्को चाहिँ 98 560 49 424 पनि छ। र यो दुईटामा उजुरी गर्न सकिन्छ। र अर्को इमेल पनि छ, इमेलमा पनि केही त्यस्तो छ भने फोटोसोटोहरू राखेर ftqcdopokhara@gmail.com त्यसमा गरियो भने चाहिँ अहिले चाहिँ हामीले आएको उजुरीहरूलाई चाहिँ आज उजुरी आउँछ भने भोलि हामीले चाहिँ त्यसलाई बजारमा गएर सम्बोधन गरिरहेका छौँ।
हजुर नवराज सर, हजुरहरूले गर्न नसकेको काम चाहिँ के हो?
हजुर।
जस्तो ल्याब छ, ल्याबमा यो कुरा पनि टेस्ट गर्न पायो भने काठमाडौँ अथवा भैरवा पठाउनु पर्दैन थियो भन्ने समस्या चाहिँ के हो सर?
अब ल्याब एनालाइसिसको कुरा गर्दाखेरि सर अहिले हामीले यो ल्याब चाहिँ 2 वर्ष भएको छ।
हजुर।
लगभग त सबै 100% त हामी यहाँ गर्न सक्दैनौँ होइन, जति अब बजारको लागि हुने 50, 60, 70% टेस्ट त हामी यहाँ गर्न सक्छौँ।
हजुर।
कहिलेकाहीँ स्पेसल टेस्ट पनि गर्नुपर्ने अवस्था आउँछ सर।
ए हजुर।
त्यस्तो अवस्थामा चाहिँ हामी काठमाडौँ केन्द्रीय कार्यालयबाट पनि हामीले त्यो सुविधा लिइरहेको छौँ।
ए हजुर।
र अहिले चाहिँ जति हामीलाई साधन स्रोत र सरकारले जे जे जति जिम्मेवारी दिएको छ र त्यो अनुसार हामी हाम्रो स्टाफहरू विद्यमान साधन स्रोतलाई चाहिँ हामीले परिचालन गरेर बजारमा चाहिँ अलिक उपस्थिति चाहिँ बढाएको छौँ। र यहाँले पनि पर्सिभ गर्न सक्नुहुन्छ, विगतका 1-2 वर्षभन्दा खाद्यको अहिले अलिकता एक्टिभिटी पनि बढेको, अलिक कर्मचारी पनि अलिक बढिरहेको छ र जिम्मेवारी पनि अब पहिला काठमाडौँ र भैरवाबाट हुन्थ्यो, अहिले सबै यहीँबाट हुन्छ। र इमिडिएट हामी तपाईँहरूकै सँगै छौँ, यहाँले जतिखेर पनि हामीलाई फिडब्याक दिन सक्नुहुन्छ। केही त्यस्तो छ भने यहाँले पनि हामीलाई फिडब्याक दिनुहोला। हामीहरू सबैको समन्वयमै हामी यो भनेको खाद्यले मात्रै गर्ने कुरो पनि होइन रहेछ, यो सबैको चाहिँ एउटा समन्वयमा बजार भनेको कम्प्लेक्स चिज रहेछ र यसमा चाहिँ नियन्त्रण गर्न अलिकति सबैको सहयोग चाहिने रहेछ सबैलाई।
हजुर हजुर हो। नवराज सर नियमनकारी निकायमा हुनुहुन्छ, उहाँ स्वयं उपभोक्ता हो।
हजुर हजुर
एकजना व्यवसायीले सामान बेच्नुहुन्छ, उहाँ पनि उपभोक्ता हो अन्तत्वगत्वा। त्यही भएर गुणस्तरहीन सामान बेच्नु भनेको अपराध नै हो।
सकेसम्म गुणस्तरयुक्त खानेकुरा खानुपर्छ। त्यो उपभोक्ताको अधिकारसँग जोडिएको मात्र नभएर स्वास्थ्यसँग जोडिएको विषय हो। आज हामीसँग नवराज दाहाल, जो खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय गण्डकी, जसको 11वटा जिल्लाहरू मातहतमा रहेको छ, त्यसका प्रमुख हुनुहुन्छ। उहाँसँग हामीले दसैँको सेरोफेरो पारेर निम्त्याएर उहाँको कार्यालयको बारेमा र खास गरी बजारमा कस्ता सामान आउँछन्, गुणस्तर कायम गर्नको लागि उहाँहरूले कस्तो कृत्यहरू सम्पादन गरिरहनु भएको छ भन्ने विषयमा थोरै कोट्यायौँ मात्रै। धेरै विस्तृतमा कुरा गर्नुपर्ने विषय र जनस्वास्थ्यसँग जोडिएको, मान्छेको जीवनसँग जोडिएको कुरा भएको हुनाले यस विषयमा अलि लामो कुराकानी गर्नुपर्ने हुन्छ भन्ने कुरा मैले आज नवराज सरसँगको यो बसाइमा पनि महसुस गरेको छु। म सरलाई समय मिलाएर अर्को कुनै कार्यक्रममा फेरि निम्तो गर्ने बाचा गर्छु। तपाईँले पनि मलाई समय उपलब्ध गराइदिनु हुनेछ भन्ने आशा राख्दै मलाई प्रविधिमा सघाउने मेरा मित्र अरविन्द विक्रम राणालाई पनि धन्यवाद दिँदै म मेरा आजका अतिथि खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय पोखराका प्रमुख नवराज दाहाल सर सँगसँगै बिदा माग्छु। पूर्वबाट आउनुभएको छ, पोखरामा बस्नुभएको छ र समग्र गण्डकीको जनतासँग जोडिएको गुणस्तरीय खाना अथवा गुणस्तरीय खाद्यान्नको लागि उहाँहरूको कार्यालयले जे काम गरिरहेको छ, उहाँले जे गर्नुभएको छ, त्यसको लागि पनि साधुवाद व्यक्त गर्दछु। र तपाईँहरूलाई रेडियो अन्नपूर्ण सुनिरहन आग्रह गर्दै म मेरा अतिथिसँग पुनः एकपटक तपाईँसँग हार्दिक कृतज्ञता ज्ञापन गर्दै बिदा माग्छु। नमस्ते।
93.4।